एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत गर्दछु लाङटाङ बँदेल फार्ममा। साथीहरू, म चाहिँ सुनिता गुरुङ, नुवाकोटको किस्पाङ गाउँपालिकाको वार्ड नम्बर 2 फिकुरी डिही गाउँबाट बोल्दैछु। हाम्रो लाङटाङ बँदेल फार्ममा हजुरहरूलाई फेरि स्वागत गर्दछु है त साथीहरू। साथीहरू, हजुरहरू सामु 3 दिन 4 दिनको ग्यापमा भिडियो बनाएर केही जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म भिडियो लिएर उपस्थित भइसकेकी छु। केही कमेन्ट्सको रिप्लाई लिएर आउँदैछु भने फार्ममा अहिले फार्मको गतिविधिहरू के के छन् त भन्ने कुराहरू हजुरहरूलाई देखाउँदै गर्छु अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र हजुरहरूको मनमा लागेको जिज्ञासा केही छ भने कमेन्ट्समा गएर भन्न पनि सक्नुहुनेछ है साथीहरू। भन्दै साथीहरू, आज चाहिँ मैले योभन्दा अघिल्लो भिडियोहरूतिर चाहिँ कस्तो थियो भने बच्चा आमासँग भएको बच्चाहरू अनि प्लस बच्चाले जन्मिराखेको के अरे सरी बँदेलले जन्मिराखेको भिडियोहरू हालिराखेको थियो भने आज चाहिँ म केही बच्चाहरू चाहिँ आमाबाट छुटिसकेको अवस्था छ, म त्योहरू पनि देखाउनेछु र कति बच्चाहरू चाहिँ छुटेको रहेछ, कति बच्चा आमासँग छ, कति बच्चा चाहिँ फेरि थपिँदैछ त लाङटाङ बँदेल फार्ममा भन्ने कुराहरू हजुरहरूलाई जानकारीमूलक भिडियो लिएर आइसकेकी छु। र एउटा कमेन्ट्सको धेरैजनाले सोध्नुभएको कमेन्ट्समा चाहिँ डेलिभरी हुन्छ कि हुँदैन भनेर भनिराख्नु हुँदाखेरि चाहिँ मैले यसको चाहिँ म छिट्टै एन्सर दिने निर्णय गरेँ। साथीहरू, डेलिभरी चाहिँ हुँदैन है, अहिलेसम्म हामीले डेलिभरी चाहिँ गरेको छैन। अरू सामान जस्तो होइन नि त, सास भएको चिज न हो, अनि त्यो माथि अब लगेर अन्त लगेर राख्ने कुरा पनि भएन त्यो त होइन। गइसकेपछि सरासर हामी गएकोकै हुनुपर्छ, त्यो एक दिन बसौँ अनि एकछिन बसौँ भन्ने कुरा हुँदैन यसमा होइन। सो त्यो भएको हुनाले चाहिँ हजुरहरूलाई बच्चा चाहिएको छ भने चाहिँ हाम्रै फार्ममा आउनुहोस्, आफ्नै प्राइभेट गाडी भयो भने झन् बेटर हुन्छ होइन। एउटा दुइटा लाँदै हुनुहुन्छ भने त बाइकमा लाँदा पनि भयो होइन। अलिकति 10वटा भन्दा माथि होइन, 5वटा भन्दा माथि पनि, 10वटा भन्दा भनौँ न मिनिमम 10वटा भन्दा माथि छ भने चाहिँ गाडीमा लाँदा एकदम धेरै बेटर हुन्छ। र एउटा दुइटा लानु छ भने त अलिकति नजिकै 1-2 घन्टाको बाटो छ भने त बाइकमा लाँदा पनि सहज भयो। अनि यसै क्रममा चाहिँ मलाई धेरै टाढा टाढादेखिको हाम्रो सिक्किमदेखि दार्जिलिङ, सिक्किम, अनि त्यसपछि यता मोरङ, अनि त्यसपछि के भन्छ झापा होइन, पूर्वबाट धेरै साथीहरूले मलाई मेरो वाट्सएपमा म्यासेज गरिराख्नु भएको छ भने यी भिडियोहरूमा पनि एकदम कमेन्ट्स गरिराख्नु भएको छ। धेरै टाढादेखि मेरो भिडियो हेरिदिनु भएको छ। बच्चा हामीलाई पनि चाहियो, डेलिभरीको सुविधा के छ भनिरहँदाखेरि मैले उहाँहरूलाई चाहिँ यही भन्न चाहेँ, प्लिज हजुरहरूलाई बच्चा चाहिएको छ भने हुन्छ, धेरै टाढा पनि गएको छ हाम्रो, उता पूर्व भोजपुरसम्म पनि पुगेको छ बच्चाहरू होइन। अब हजुरहरू आफै आउनु भएर आफ्नो प्राइभेट गाडी छ भने चाहिँ हजुरहरूले लान सक्नुहुन्छ, बिच बाटोमा केही खानेकुराहरू दिने होइन। अनि त्यसपछि सरासर कहीँ पनि नरोकिकन सरासर जानुभयो भने त्यो सहज के अरे सम्भव छ भन्न चाहन्छु म चाहिँ। र बच्चा चाहिएको छ भने एकचोटि हामीसँग आएर सल्लाह नै गर्नुपर्ने हुन्छ, किनभने धेरै अहिले बच्चाको डिमान्ड एकदम धेरै छ, हामीसँग बच्चा एकदम कम छ अहिले होइन, माउहरू नै कम छ। त्यो भएको हुनाले चाहिँ हामीले डिमान्ड अनुसारको अलिकति हामीले पुर्याउन सकिरहेको छैन भन्न पनि चाहन्छु। र हजुरहरूलाई बच्चा चाहिएको छ भने चाहिँ फोनबाट कन्फर्म नगर्नुहोस्, घरमै एकचोटि घरमै फार्ममै आउनुहोस्, फार्मको अनुभवहरू पनि लिनुहोस्, हजुरहरूले फार्म पनि भिजिट गर्नुहुन्छ होइन। अनि केही नजानेको कुराहरू छ भने हामीसँग सेयर पनि गर्न सक्नुहुन्छ र हजुरहरूबाट पनि केही हामीले केही कुराहरू सिक्ने अवसर पनि हुन्छ हामीलाई पनि र हजुरहरूलाई पनि हुन्छ होइन। सो त्यो भन्दै साथीहरू, मैले चाहिँ आज हजुरहरूलाई हाम्रो फार्मको गतिविधि के के छ त, कति बच्चाहरू छुट्यो, कति बच्चाहरू आमासँग छ र जन्मिने माउहरू के कति छ हजुरहरूलाई त्यो देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने like, comment, share and subscribe भन्ने गर्न नछुटाइदिनु होला है त साथीहरू। ल हामी चाहिँ अब फार्मको गतिविधिहरू हेरौँ है त। ल साथीहरू, म चाहिँ तल्लो फार्म आइपुगेँ है त। म तल्लो फार्मबाट स्टार्ट गर्छु है त हजुरहरूलाई। तल्लो फार्ममा चाहिँ के के रहेछ त, कतिको बच्चाहरू चाहिँ हुर्किँदैछ है त। अनि कति माउहरू जन्मिने रहेछ म चाहिँ देखाउँदैछु है त साथीहरू, हेर्दै गर्नुहोला। मसँग चाहिँ मेरो छोरी पनि छिन्, छोरीले अल्मलाउँछिन् है छोरी। ल साथीहरू, यो चाहिँ जन्मिने माउ है। यतापट्टि छ बच्चाको आमा, देख्न सक्नुहुन्छ हजुरहरूले। ए बच्चा मजाले हुर्किरहेको छ। यसको पनि अब 2 हप्ता जस्तो पछि छुट्टिँदैछ यो बच्चाहरू पनि आमासँग, आमाबाट। भने यतापट्टि चाहिँ खाली छ, खोर खाली छ यता चाहिँ, यहाँ पनि खाली नै छ। ए यता पनि खाली नै छ। यहाँको बच्चाहरू चाहिँ हामीले माथि लगेर राखेको। यो जन्मिने माउ भइहाल्यो है साथीहरू। अनि यहाँ छ, यहाँ पनि यसले बच्चा हुर्काउँदैछ है, 5वटा बच्चा मजाले हुर्काइराखेको छ। यो चाहिँ छुट्ने बेला भएको छैन अझै, यो अझै 2 हप्ता त भयो जम्मा, अझै छुट्टिने बेला भएको छैन यो चाहिँ। यता छ भर्खरै अस्ति मैले यसलाई बेथा लगाइरहेको भिडियोहरू पनि राखेको थियो, कति साथीहरूले हेर्नु पनि भयो होला है, कति साथीहरूले हेर्नु भएको छैन होला। अस्ति छटपटाइराखेको थियो नि यो माउले। यो माउ चाहिँ 5वटा छ अहिले बच्चा, यसले 6वटा पाएको होइन, 6वटा पाएको। एउटा चाहिँ अपाङ्ग जन्मियो साथीहरू, त्यतिखेर नै मरेकै जन्मेको यसले चाहिँ। अहिले 5वटा बच्चा चाहिँ एकदम राम्रो छ, राम्रो हुर्काइराखेको छ। यस्तो छ साथीहरू। ल है त, तल्लो फार्म चाहिँ यस्तो रहेको छ हाम्रो। ए यस्तो छ तल्लो चाहिँ। अब माथि जाऊँ है त साथीहरू। ल आऊ छोरी आऊ। ल साथीहरू, म चाहिँ तल्लो फार्मबाट फर्किँदैछु। फर्किने क्रममा हजुरहरूलाई यस्तो यहाँतिरको हाम्रो सब्जीहरू पनि देखाउन गइरहेको छु। यो चाहिँ हामीले बिउको लागि राखेको रायोको साग मजाले फुलिराखेको छ। यहाँ छ टमाटर फल्दैछ लोकल। अनि यहाँ रहेको छ धनियाँ, हामीले आजभोलि खाइरहेको धनियाँ। यहाँ रहेको छ गाजर है। अनि यहाँ माथि रहेको छ यो 3टा कागतीको बोट छ है। ए कागतीहरू चाहिँ मजाले फुल खेलिरहेको छ साथीहरू है। आजभोलि सबै फुल खेलिरहेको छ। कागती चाहिँ लटरम्मै फल्छ, 3वटा छ। ए हाम्रो तल्लो फार्म जाने बाटो यो भइहाल्यो। अब यहाँबाट माथि लागेपछि चाहिँ हामी माथि फार्म है त साथीहरू। केराको बोट भइगयो। यो चाहिँ के भन्छ यसलाई, आरु यी फलिरहेको छ। ल आऊ छोरी, आऊ आऊ, छिटो आऊ न छोरी। यस्तो छ हाम्रो चाहिँ यो माथिल्लो फार्म यो भयो भने तल यी फार्मको मुनि चाहिँ हामीले यसरी सब्जीहरू पनि लगाएको छौँ साथीहरू। यी साग यस्तो छ। हाम्रो चाहिँ यो गोबर ग्यासको ट्याङ्की हो। हामीले चाहिँ ग्यास यही बँदेलको मलको ग्यास चाहिँ युज गरिराखेको छ। हामीले अरू ग्यास किन्दैनौँ है। यस्तै छ। अनि ए यसमा चाहिँ माथि चाहिँ के भन्छ ऊ पनि फलिराखेको छ, हाम्रो मेवाहरू पनि मजाले फलिराखेको छ। यस्तो छ साथीहरू। उता पनि देख्न सक्नुहुन्छ हजुरहरूले, यी लसुनहरू छ उता उता। अनि छेउतिर कफीको हामीले चाहिँ खाली ठाउँहरू चाहिँ जति पनि अलिअलि खाली भएको ठाउँहरू पनि हामीले चाहिँ खेर जान चाहिँ दिएको छैन। कोही ठाउँ कफीको बोट छ भने कोही ठाउँ मेवाको बोट अनि सागहरू छ। यसरी यस्तो छ साथीहरू फार्मको तल चाहिँ। यो माथि चाहिँ यसरी बार भइहाल्यो होइन, यस्तो छ। अनि यहाँ मेवाहरू चाहिँ आजभोलि पाकिराखेको छ। ए यत्रो यत्रो छ मेवाहरू चाहिँ, यस्तो छ। अनि यहाँ तलतिर यी सिमीहरू पनि फलिराखेको छ। यस्तो छ साथीहरू। अब साथीहरू म चाहिँ हजुरहरूलाई आमासँग भएको बच्चा देखाउन गइरहेको छु। ए यो चाहिँ यो बच्चाहरू चाहिँ अहिले 2 हप्ताको भयो है। ए यस्तो छ। ल यस्तो छ हाम्रो चाहिँ साथीहरू। यो हाम्रो चाहिँ बँदेललाई हेर्नु न, अब यसरी बच्चा ब्रिडिङ गर्ने भइसकेपछि अब सकभर बँदेललाई चाहिँ छाडा छोडेरै पालेको राम्रो होइन। हाम्रो चाहिँ अब ब्रिडिङ भएको हुनाले छोरी यता आऊ, छोरी यता आऊ। ब्रिडिङ गर्ने भएको हुनाले यिनीहरूलाई त अब छोडेर पाल्ने सम्भवै छैन नि त। अब एउटा माउ एउटा खोरमा हुनै पर्यो अटुट होइन। त्यो भएको हुनाले चाहिँ एकदम धेरै यो सिमेन्ट र के अरे बालुवाले गरेर चाहिँ यिनीहरूलाई एकदम छालामा समस्या ल्याइरहेको छ है। अब यसको उपाय के छ कस्तो छ, अब समातेर सुई हाल्न पनि सक्दैन होइन, औषधि दिने हो दानामा।
सुई हाल्न पाएको भए झन् बेटर हुन्थ्यो। अहिले चाहिँ फार्ममा सबैभन्दा सानो बच्चा, सबैभन्दा कान्छो लट यिनीहरू है, अस्ति भर्खर पाएको यो र मैले अघि तल्लो फार्ममा देखाएँ हजुरहरूलाई, त्यो हो एकै दिन पाएको यो र त्यो तलको चाहिँ सबैभन्दा सानो बच्चाहरू साथीहरू। यिनीहरू चाहिँ 3-4 दिन मात्रै, 4-5 दिन मात्रै भयो क्या, 4-5 दिन भयो होला है। यिनीहरू चाहिँ फार्मको सबैभन्दा सानो बच्चाहरू, सबैभन्दा कान्छो लट यिनीहरू चाहिँ। अब हामी अर्को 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 उसमा जाऊँ, अर्को खोरमा जाऊँ। के छ के छ ओ साथीभाइहरू, के छ? यिनीहरू चाहिँ आमासँग पनि छुटेर बसिसकेको छ। उता जा उता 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 जा। ए 6वटा छ। यिनीहरू चाहिँ आमासँग छुटेको, मजाले दाना खाइसक्यो। अब यिनीहरूले चाहिँ, अब यिनीहरू चाहिँ 9-10 दिनपछि भोजपुर ए के भन्छ, 9-10 दिनपछि चाहिँ यिनीहरू चाहिँ उता रामेछाप जाँदैछ। रामेछापको दाजु, एकजना दाजु अनि एकजना हाम्रो लाउरे मामाजी आउनुभएको थियो, उहाँहरूले चाहिँ बुकिङ गरेर जानुभएको थियो। यो बच्चाहरू चाहिँ अब 9-10 दिनपछि चाहिँ हाम्रो रामेछाप जाँदैछ। दाजु मामा हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूको फार्ममा आउने बँदेल चाहिँ रेडी भइसकेको छ है त। मजाले दाना खाएर आमा बिना बाँच्ने भइसकेको छ है त। ए यता पनि छ, यता पनि छ। यिनीहरू चाहिँ खैरे खैरे छ है। ल यिनीहरू पनि आमासँग छुटेको साथीहरू है। केही बच्चाहरू चाहिँ आमासँग छुट्दैछ है आजभोलि। यता पनि छ। ए यता यिनीहरू चाहिँ अलि छुट्ने बेला भएको छैन, 2-3 हप्ता जस्तो भयो। यिनीहरू चाहिँ मजाले त्यहाँ हेर्नु न सुतेको यस्तो छ यहाँ चाहिँ। अब अर्को खोरमा जाऊँ हामी है त। यहाँ छ, आमासँगै छ यिनीहरू पनि। यिनीहरू अझै छुट्ने बेला भइसकेको छैन साथीहरू। ल है त। ल लाङटाङ बँदेल फार्ममा चाहिँ बच्चाहरू, यो पालिको बच्चाहरू चाहिँ एकदम राम्रो हुर्केको छ, किनभने जाडो सकियो, गर्मी लाग्ने लाग्ने बेलामा जाडोको अन्तिम गर्मीको सुरुवाती चरणमा भयो नि त, यिनीहरूलाई धेरै चिसो भएन नि त, मजाले हुर्केको छ यो पालिको बच्चाहरू चाहिँ एकदम सबै प्राय माउको सबै राम्रो भइरहेको छ बच्चाहरू चाहिँ। उचा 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 उचा। ए यसको पनि छुट्याउने बेला भयो, अब 1-2 दिनमा छुट्याउँछौँ यिनीहरूलाई पनि है त साथीहरू। उता जा उचा। अब यिनीहरू त मजाले दाना खाएर बाँच्न सक्ने भइसक्यो यिनीहरू। यस्तो छ साथीहरू है त। ए यस्तो छ। यहाँ चाहिँ दाना लिएर आयो भने ढोक्कामा आएर बसिरहेछ है यिनीहरू चाहिँ। यिनीहरू पनि छुट्याएको बच्चाहरू हो, आमासँग छुटेर दाना खाएर मस्त बसिरहेको छ यिनीहरू पनि। ल हाम्रो लाङटाङ बँदेल फार्ममा चाहिँ बच्चाहरू आमासँग भएको केही बच्चाहरू चाहिँ छुट्टिँदैछ है साथीहरू। केही बच्चाहरू छुट्टिने बेला भइरहेको छ, कति माउहरूले फेरि थपिरहेको पनि छ बच्चा है, कति माउहरू अझै जन्मिने पनि छ। ए यताको यो भर्खर बाली लाग्छ कि अब भनेर यहाँ भालेको छेउमा राखिरहेको छ। यो भयो, यो हाम्रो माउ भयो। अनि यहाँ छ भाले, यो भयो भाले। ए दारा हेर्नु न, दारा दारा हेर्नु न, यसको दारा मस्त सुतिरहेको छ। Oh my god, what is this? के भयो यसलाई? अनि पुरा ब्लिडिङ पो भइरहेछ त यो त। के भयो कान्छो? आमा यो त पुरा ब्लिडिङ भएछ त, केले टोकेछ क्या यार? उठा उठा उठा, टोक्दैछ नि यस्तो। यो त बच्चा छुट्राएको माउ पो हो त यो त। कसरी ब्लिडिङ भयो अनि यसको? अब त्यही ब्लड चाट्यो यसले। उताबाट पुच्छरमा टोक्दै जस्तो छ यार साथीहरूले। यस्तै हुन्छ साथीहरू। त्यो भएर चाहिँ हामी फार्ममा चाहिँ एउटा मान्छेले घर छोड्नै हुँदैन कि यस्तै यस्तै घटनाहरू। अब म भिडियो गरिराखेको थिएँ, हेर्नु न यहाँ यस्तो कतिखेर यस्तो भएको थाहै छैन। अब पुच्छरमा टोक्दै जस्तो छ, उतापट्टिबाट भालेले टोक्यो कि यताको साथीले टोक्यो कि घाउ बनाइदिएछ। यस्तो हुन्छ। फलामको खोरमा पनि यस्तो गाह्रो बनाउँछ। अनि कसरी छोडेर अब मासुकै लागि हो भने चाहिँ छोडेर पाल्दा पनि हुन्छ साथीहरू है, ब्रिडिङको लागि चाहिँ सम्भवै छैन। छोरी नगर न। यता छ साथीहरू भाले, त्यसलाई घाउ भएको हो। अब बँदेलको चाहिँ फेरि एकदम छिटो घाउ निको हुन्छ, साथीले टोकिदिएको। ए यो चाहिँ भाले, यो चाहिँ भाले, कान्छो भाले, खोरको कान्छो भाले। यो चाहिँ बच्चा छुट्टाएको माउ, भर्खरै बच्चा छुट्टाएको माउ हो। ए सबैभन्दा खोरको बुढो भाले। हाम्रो चाहिँ साथीहरू जति पनि माउ भालेहरू हुन्छ नि, जति बाँच्छन् बाँच्छ क्या, उनीहरूले हामीलाई बच्चा दिनुपर्ने हो होइन। जति उनीहरूको आयु जति लामो छ त्यतिसम्म बाँच्न पाउँछ उनीहरूले। हामीले चाहिँ अब मासुको लागि पालेको होइन नि त, त्यो भएको हुनाले चाहिँ हाम्रो फार्ममा चाहिँ बुढा पनि हुन्छ, बुढी भाले पनि, बुढी माउ पनि हुन्छ, बुढा भाले पनि हुन्छ है। हाम्रो चाहिँ यस्तो छ। अब हामीले मासुको लागि पालेको होइन नि त, त्यो भएको हुनाले चाहिँ हामी कहाँ चाहिँ अब बुढोदेखि लिएर तन्नेरी बच्चा सबै खालको पाइन्छ है त साथीहरू। ल हेर्नु है साथीहरू, यो चाहिँ खोरको सबैभन्दा बुढो भाले है। हेर्नु न दारा यिनीहरूको। ओ my God. छोरी के गरेको तिमीले? के गरेको? यो नखसाउ न, यो खसाउनु हुन्न नि। यिनीहरू त यो खसायो भने त फुस्केर जान्छ नि छोरो। यो यसरी हाल्नुपर्ने हुन्छ नि यो। ऐ कान्छो कान्छो, ए खोरको सबैभन्दा बुढो भाले। ए यता चाहिँ एउटा सुत्दै छन्। ए माउ हो यो चाहिँ, बच्चा छुट्टाएको माउ हो साथीहरू, मस्त सुतिरहेको छ। अब यस्तो हुनु पऱ्यो क्या, छुट्याइसकेपछि आमाले बच्चा पनि खोज्नु भएन अनि बच्चाले आमा पनि खोज्नु भएन। दाना खाएर मजाले बस्यो भने चाहिँ बेस्ट हुन्छ। ए आमा नि मजाले सुतिरहेको छ, बच्चाहरू पनि बुरु बुरु दाना खाएर हिँडिरहेको छ, राम्रो भइरहेको छ अहिलेसम्म। ल आऊ छोरी, छोरी आऊ। यो पनि बच्चा छुट्टाएको माउ हो साथीहरू। अब यस्तो छ हाम्रो चाहिँ है। ल हजुरहरूले सर देख्नुभयो। आउनु छोरी छिटो, दादा ढिलो रुइसक्यो होला। ए यस्तो छ है साथीहरू। हजुरहरूले फार्म बनाउँदाखेरि चाहिँ एकैचोटि फार्ममा गइसकेपछि वाउ टाइपको नबनाउनु होला साथीहरू, किनभने धेरै खर्च एकैचोटि गऱ्यो भने भोलि आफूले आम्दानी उठाउनु सकेन भने गाह्रो हुन्छ नि त। त्यो भएको हुनाले चाहिँ बँदेललाई कम्फर्टेबल हुन पर्यो होइन, बँदेललाई सहज हुन पर्यो, तर वाउ टाइपको चाहिँ नबनाउनु। हामीले चाहिँ उनीहरूलाई सहज तरिका, उनीहरूलाई चाहिँ कस्तो ठाउँमा रुचाउँछन् त भन्ने कुराहरू बस्न रुचाउँछन्, अनि प्लस उनीहरूको कतिको यतिको खोरमा चाहिँ उनीहरूलाई हुन्छ भनिसकेपछि चाहिँ त्यस्तो बनाउने हो है साथीहरू। हामीले चाहिँ बँदेल चाहिँ यस्तो हिलोमा बस्दैन, एकदम सुक्खामै बस्छ। त्यो भएको हुनाले यो हामीले जति पनि खोरहरू बनाउँदाखेरि यो तलको ढलान चाहिँ अलिकति पानी हाल्दाखेरि सर्र बग्ने खालको चाहिँ हुनु पर्यो है, तर पानी जम्ने टाइपको चाहिँ हुनु भएन है त साथीहरू। यो बच्चाहरू हेर्नु न, यहाँ छोरो 4-5 दिन मात्रै भएको हेर्नु है साथीहरू। यस्तो हुन्छ, मुसाको बच्चा यत्रो हुन्छ, यस्तो होला हुर्काएर यत्रो ठुलो बनाउनुपर्छ। ए यस्तो छ है त। ए यहाँ पनि छन्, हेर्न सुतेको छोरो, एकछिन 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 हेर्न, त्यहाँ सुतेको एउटा चाहिँ सबैले कोट्याउँदैछ त्यसलाई। ऐ के गरेको? आइ बुन्डे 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 बुन्डे, यसले त यिनीहरूले त टोकिरह है क्या हो। आइ उठ, किन टोकेको साथीलाई? के हो, टोकेर टोकेर मार्न आँट्यो क्या हो? उठ उठ बुन्डे, के हो यार? हेरौँ है त, खै छोरो, खै खै यता हो। किन सुत्यो त्यो बच्चा? किन सुत्यो त्यो बच्चा? उठ उठ उठ, फेरि उठ्यो त। अनि किन सुतेको? अनि साथीले टोकिराख्दा पनि कस्तो चाहिँ रहेछ है उनीहरू त। म त टोकेर टोकेर मारेँ क्या भनेर सातु गयो नि मेरो त। त्यो भएर चाहिँ हामीले बेला बेलामा रेखदेख गर्नुपर्ने हुन्छ साथीहरू। दिनभरि चाहिँ अब बिहान बेलुका हाल्छ दाना चाहिँ होइन, दिउँसो कहिलेकाहीँ हरियो घाँसहरू भएको बेलामा हाल्छौँ। यिनीहरू चाहिँ जन्मिने माउ हो, यो पहिलो लटको, यिनीहरू चाहिँ पहिलोचोटि जन्मिँदैछ बच्चा। अब यिनीहरूले बच्चा पहिलोचोटि कतिको हुर्काउँछ है त साथीहरू। यस्तो छ।
यस्तो छ। आऊ छोरी यता एकचोटि मम्मीलाई छोड। यहाँ बच्चा छुट्याएर राखेको माउ यो चाहिँ यो भइहाल्यो। यो हामीले भालेको लागि राखेको, यो भालेको लागि अन्तैबाट ल्याएर हुर्काउँदैछौँ। अब यो कतिको माउसँग बस्ने हुन्छ अब हुर्किसकेपछि थाहा हुन्छ। यता पनि छ तिनवटा बच्चाहरू, यिनीहरू चाहिँ आमासँग छुटेको बच्चाहरू हो यिनीहरू पनि साथीहरू। यता खोरहरू चाहिँ अझै फिनिसिङ भइसकेको छैन। उता गाई बाँधेको छ भने यो तिनवटा खोरहरू अझै ढोका हाल्न बाँकी छ हाम्रो चाहिँ। ल यस्तै छ साथीहरू फार्मको गतिविधि है, यस्तै यस्तै चलिराखेको छ। हाम्रो चाहिँ तराईमा जस्तो हुँदैन नि त, हाम्रो पहाडमा त अब भिरालो जमिन हुन्छ है, गराहरू ठुल्ठुलो हुँदैन। त्यो भएको हुनाले चाहिँ तराईमा भएको भए चाहिँ सर्र लाएर थोरै पनि धेरै देखिन्थ्यो होला है। हाम्रो चाहिँ छन छ होइन, कम्तीमा पनि तल 40वटा जति खोर छ हामीसँग अहिले होइन, र पनि त्यस्तो धेरै भयङ्कर ठुलो चाहिँ देख्दैन। यस्तै छ साथीहरू हाम्रो चाहिँ फार्मको मुनितिर हामीले उता घाँस पनि लगाएको थियो, यो गरा पुरै लगाएको कि यो काटेर भ्याएर ऊ यति बाँकी छ। हामीले गाईलाई बँदेलहरूलाई दिनको लागि रोपेको। यहाँ चाहिँ थोरै मात्रै लगायो भने हाम्रो चाहिँ उता खेतमा चाहिँ पुरै लगाएको छ गहुँहरू अनि जय घाँस अनि थुप्रै लगाएको छ। कम्तीमा पनि 40 क्विन्टल जति हुन्छ होला। त्यो एक दिन खेत गएको बेला म हजुरहरूलाई त्यो पनि देखाउने छु है त। ल साथीहरू, मैले हजुरहरूलाई फार्मको गतिविधिहरू देखाइ गएँ होइन। कस्तो टल्किरहेको छ कि आज मौसम पनि एकदम झुम्म एकदम हुस्सु लागेर कस्तो कस्तो भइरहेको छ है, अलि चिसो चिसो पनि भइरहेको छ, यस्तै छ। अनि अर्को कुरा के भन्न चाहे भने धेरै साथी धेरै टाढा टाढादेखिको साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ है, एकदम धेरै खुसी लागिराखेको छ। हजुरहरूलाई मैले अघि नै भने है, हजुरहरूलाई बच्चा बुझ्न केही कुरा जान्नको लागि त फोनमा गर्दा पनि भइहाल्यो, फोनमा बोल्दा पनि भइहाल्यो। र हजुरहरू बच्चा लगेरै पाल्ने सोचमा हुनुहुन्छ भने चाहिँ प्लिज हाम्रो फार्ममा आउनुहोस्, एकचोटि हाम्रो यहाँ भिजिट गर्नुहोला। अनि त्यसपछि बच्चाको लागि पनि आएरै सल्लाह गर्नुहोला है। सल्लाह गरेर चाहिँ अब यति समयमा चाहिँ हामीले दिन सक्छौँ भन्ने हाम्रो एउटा निर्णय पनि हुन्छ, हामीले पनि हजुरहरूलाई भनेर पठाउन पाउँछौँ र ढुक्क पनि हुन्छ होइन। अब फोनमै भनेको भरले त अब भरे आउला नआउला, फेरि अरू कस्टमरहरूलाई हामीले घरमा आएकोहरूलाई फर्काएर पठाएर फेरि तपाईँहरूलाई भनेर राखेर भोलि तपाईँहरू आइदिनु भएन भने फेरि हामीलाई त कस्टमरहरू त हामीले त बिगार्नु भएन नि त। त्यो भएको हामीलाई चाहिँ फिर्ता गर्यो, यसरी घरमै पुग्दा पनि बच्चा भएर पनि दिएन भन्ने हुन्छ होइन। त्यो भएको हुनाले चाहिँ साथीहरू एकचोटि फार्ममै भिजिट गर्न आउनुहोस् पनि भन्न चाहन्छु। र हजुरहरूबाट पनि केही नयाँ कुरा सिक्ने अवसर हामीलाई पनि हुन्छ र हामीबाट पनि तपाईँहरूले केही नजानेको कुरा, तपाईँहरूलाई सोध्नु मन लागेको कुराहरू छ भने हामीले जानेको पनि हजुरहरूलाई सिक्ने अवसर पनि हुन्छ होइन। हजुर कति साथीहरूले फार्म बनाउँदै हुनुहुन्छ होइन, फार्म बनाउँदाखेरि चाहिँ मासुको लागि पालिराख्नु भएको छ भने चाहिँ छोडेर पाल्दा पनि बेटर हुन्छ, किनभने पुरै कम्पाउन्ड लगाउने, भित्र चाहिँ ट्रस्ट घर बनाइदिने होइन। बेलुका चाहिँ राति चाहिँ उनीहरूलाई ढोका लगाएर राख्न मिल्ने खालको ट्रस्ट बनाउने, खानालाई दाना पानी खानालाई छुट्टै खुल्ला बनाउने, अनि अरू टाइममा चाहिँ मजाले छोडेर उनीहरू चाहिँ माटोसँग मजाले खेलोस् होइन, त्यो होस्। अनि पुरै कम्पाउन्ड लाउने, कम्पाउन्डको मुन यस्तो जाली र जालीलाई चाहिँ पुरै उसले के अरे मसलाहरूले चाहिँ मजाले उनीहरूले खोल्न नसक्ने गरी मजाले छोपेको हुनुपर्छ है, मासुको लागि पाल्दै हुनुहुन्छ भने चाहिँ। अनि एउटा दुईवटा लगेर हजुरहरूले घरमा घर अगाडि एउटा दुईवटा हुर्काउँदै हुनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ काठको खोर बनाउँदा पनि हुन्छ। काठको खोरमा पनि एकदम बेटर हुन्छ, राम्रो हुन्छ। हाम्रो चाहिँ आइडिया सबै कुराको छ, तर हाम्रो चाहिँ सम्भव नभएर होइन, अब ब्लिडिङ भइसकेपछि एउटा माउलाई एउटा खोर त चाहि नै हाल्यो होइन, त्यस्तो हुन्छ। अनि बदलको चाहिँ कस्तो हुन्छ भने एउटा माउको बच्चा अर्को माउले फेरि पायो भने खाइदिन्छ क्या, त्यो हुन्छ। त्यो भएको हुनाले चाहिँ उनीहरूलाई एउटाको लागि एउटा कोठा त चाहिने गयो, त्यस्तो हुन्छ। एउटा दुईवटा पाल्दै हुनुहुन्छ भने काठकै खोरमा पनि हुन्छ र धेरै सङ्ख्यामा मासुको लागि हुर्काउँदै हुनुहुन्छ भने चाहिँ मासुको लागि हुर्काउँदै हुनुहुन्छ भने चाहिँ कम्पाउन्ड लाउने, एउटा ट्रस्ट घर बनाइदिने भित्र दाना पानी खानालाई। अनि उनीहरूलाई राति चाहिँ फेरि चाबी लगाउने नै हुनु पर्यो, किनभने त्यत्तिकै खुल्ला छोड्न त भएन नि त होइन। राति त अब त्यस्तै नराम्रो मन भएको मान्छेहरू नि हुन सक्ला अथवा अरू जङ्गली जातहरू छिर्न सक्ला होइन, त्यस्तो हुन्छ। त्यो भएको हुनाले चाहिँ राति चाहिँ उनीहरूलाई भित्रै राख्नुपर्ने हुन्छ साथीहरू। भन्दै आज यस्तै छ साथीहरू फार्मको गतिविधि। हजुरहरूलाई म हाम्रो कुखुरा पनि छ है, गिरिराज कुखुरा पनि छ, कुखुरा पनि हजुरहरूलाई देखाउँछु है त। ल साथीहरू, हाम्रो चाहिँ यहाँ गिरिराज कुखुरा छ, कुखुरा पनि यत्तिको छ है हामीसँग चाहिँ। ए ल है साथीहरू, अस्ति नै मैले पहिलाचोटि पहिलो भिडियोमा होला एउटामा हामीले चल्ला पनि राखेको थियो है, कति चल्लाहरू बेच्यो भने यति चाहिँ हाम्रो घरमा हुर्किराखेको छ, यस्तो छ। ल साथीहरू, मैले चाहिँ फार्मको गतिविधिहरू है के कस्तो छ के छ हजुरहरूलाई देखाइ गएँ होइन। ओहो पानी त मैले यहाँ हाम्रो चाहिँ फर्सी लगाएको थियो कि, फर्सी के भन्छ उ गर्नको लागि क्या, के अरे यहाँ हेर्नु न यो फर्सी उम्रिँदैछ, पानीले पुरै पुरी त गएछ। ल यस्तै छ साथीहरू, हामी चाहिँ घरमा दिनभरि बिजी हुन्छौँ है। अब बिहान फार्ममा बिजी हुन्छौँ, दिउँसो यताउता फार्म हेर्ने, कुखुराहरू हेर्ने, यस्तै सब्जीतिर पानीहरू लगाउने, यस्तै यस्तै काममा बिजी हुन्छौँ हामी चाहिँ। हाम्रो यहाँ चाहिँ कफी पनि छ, कफी पनि यो खाली भएको ठाउँतिर चाहिँ हामीले कफीहरू रोपिदिएको कि, यी कफी पनि छ यहाँ, कफी पाकिराखेको छ। कुखुरा यता पनि छ हाम्रो, ए लोकल कुखुरा पनि छ अलिअलि, अन्डा पनि पार्यो होला ए। लोकल कुखुरा छोरी नआऊ है लड्छ, कुखुरा छोडिदिनु पर्यो अब। ल एकछिन पख, ए अन्डा पारेछ। यो बच्चाहरूलाई, बँदेलको बच्चाहरूलाई पनि खुवाउँछ नि त, बच्चा आमासँग छुट्याइसकेपछि अन्डा दुधहरू मासुहरू दिन्छ, त्यसको लागि पनि हुन्छ। अनि प्लस बच्चाहरू पनि मेरो घरको छोराछोरीहरू पनि केटाकेटी पनि खान्छ भनेर चाहिँ हामीले लोकल कुखुरा चाहिँ 10-12वटा घरमै होस् भनेर हामीले बेचिराखेको थियो। अनि घरमै होस् भनेर यिनीहरू चाहिँ राखेको। अब गिरिराज पनि मेरो छोरी, गिरिराज कुखुरा पनि उता पनि देखाएँ मैले है, बँदेलको फार्म भएको छेउमा पनि छ हाम्रो चाहिँ, उता अलिकति खोर पनि छ, त्यहाँ पनि हुर्किरहेको छ, यहाँ पनि हुर्किराखेको छ है यसरी। अब यिनीहरू 1-2 महिनापछि यिनीहरूले पनि अन्डा दिइहाल्छ। हामीले चाहिँ बँदेलको बच्चाहरूलाई आमासँग छुट्याइसके पछाडि चाहिँ छुट्याइसकेपछि मासु कहिले कुखुराको टाको खुट्टाहरू ल्याएर पकाएर दिने, कहिले अन्डा है। घरमा गाई पनि छ, जर्सी गाई पनि छ, गाईको दुध यस्तै यस्तै दिएर बानी पार्छौँ। दानामा मोल्ने, अनि दानामा मासु छ भने मासु मोल्ने, अन्डा छ भने अन्डा मोल्ने, दुध मोल्ने, यस्तै यस्तै गरेर चाहिँ हामीले बानी पार्छ साथीहरू। ए यहाँ पनि छ, यस्तो छ है साथीहरू हाम्रो चाहिँ। यी घर हामी बस्ने घर यहीँ छ है। ए लिचीको बोट यस्तो छ हाम्रो चाहिँ यहाँ। यो हामीले फार्मको लागि बनाएको ट्याङ्की हो, यो चाहिँ 20,000 घनमिटरको ट्याङ्की हो। हामीले चाहिँ यो ट्याङ्कीबाट पानी उता मेसिनले तानेर फार्मको लागि युज गर्छौँ। यस्तै छ साथीहरू हाम्रो चाहिँ। यहाँ भुइँतलाको घर छ, दुईवटा कोठा, यो स्टोर भइहाल्यो, एउटा स्टोर, एउटा चाहिँ मान्छे सुत्ने रुम बनाएको छ, यसो पाहुनापात आउँदाखेरि होइन। यस्तै छ हाम्रो चाहिँ। उता यो घरभन्दा यो देख्नु भएको छ नि, यहीँ हो, यहाँबाट फार्म स्टार्ट हुन्छ, उताको खोलासम्म छ। हजुरहरूलाई मैले देखाइ गएँ होइन। यहाँबाट चाहिँ स्टार्ट भएपछि चाहिँ हामी यहाँ चाहिँ एउटा स्टोर रुम छ, एउटा पाहुना आउँदा सुत्ने रुम बनाएको छ, दुईवटा कोठाको छ यो चाहिँ। यता यहाँनिर कुखुरा भइहाल्यो, यहाँनिर ट्याङ्की, अनि उता चाहिँ हामी बस्ने घर छ। यस्तै छ साथीहरू हाम्रो चाहिँ। रुख बिरुवा धेरै भएको हुनाले चाहिँ एकदम धेरै छेकिरहेको छ क्या, पुरै छेकिरहेको छ। यस्तै छ हाम्रो चाहिँ गाउँघर साथीहरू। हाम्रो छिमेकीहरू चाहिँ अलिक टाढा नै छ, हामी चाहिँ यता छौँ भने उहाँहरू चाहिँ अलिक टाढा टाढै छ है। यस्तै छ साथीहरू हाम्रो चाहिँ। ल साथीहरू, आज चाहिँ बँदेलसँगै कुखुरा पनि देखाएँ है, गिरिराज कुखुरा, लोकल कुखुरा।
अब अरू बाँकी देखाउनु पर्ने के रह्यो त? माउरी। साथीहरू हाम्रोमा चाहिँ माउरी पनि छ है त, माउरी पनि देखाउँछु है हजुरहरूलाई म। माउरीको घार, ए यहाँ माउरी छ, ए माउरी, यो एउटा बोट भयो, ए सरी यो एउटा घार भयो होइन। यतातिर चाहिँ हामीले प्याजहरू लगाएको छौँ, अनि यता लसुन छ, ए यता लसुन छ, अनि यता चाहिँ अर्को माउरीको घार अर्को पनि छ है। ए यता अर्को पनि छ माउरीको घार, ए यहाँ माउरीको घार। हामी चाहिँ मह चाहिँ आफ्नै घरमै प्रशस्त छ मह खानको लागि चाहिँ, मह चाहिँ अन्तबाट किन्न पर्दैन, गऱ्यो भने साथीहरू सबै कुरा हुन्छ है त। यहाँ पनि छ, ए यहाँ पनि छ, यहाँ तल पनि छ एउटा घार, यहाँ पनि छ। यस्तै छ साथीहरू। मौरीले टोक्छ छोरी, उता हिँड, चप्पल लाऊ, चप्पल लाऊ, चप्पल लाऊ, चप्पल लाऊ। ए हाम्रो चाहिँ चारवटा घार छ साथीहरू है मौरीको। अनि यस्तै यस्तै छ साथीहरू। भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। धेरैले माया गरिदिनु भएको छ, धेरै साथीहरूले चाहिँ मेरो भिडियो हेरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ। दुई चारजना एक दुईजना गरेर दिनमा थपिँदै जानुभएको छ। फ्यामिली, युट्युब फ्यामिली बढ्दैछ है, बढ्नु पनि पर्छ। हजुरहरूलाई पनि मनमा लागेको कुराहरू अनि हजुरहरूलाई पनि हामीले जस्तै मनमा लागेको कुराहरू चाहिँ कमेन्ट्समा भनिदिनु होला। अनि हजुरहरूलाई पनि हामीले जस्तै काम गर्न मन छ होइन, कृषिमा लागेर काम गर्न मन छ, इच्छुक हुनुहुन्छ भने चाहिँ हामीसँग जस्तै कि हामीले बँदेल पालिरहँदाखेरि हजुरहरूलाई बँदेल सम्बन्धी इन्ट्रेस्ट छ, बँदेल पाल्न रहर छ भने बच्चा हामीसँग आएर हाम्रो फार्म भिजिट पनि गर्नुहोला अनि बच्चाको लागि हामीसँग रहनुहोला है भन्दै म चाहिँ आजको भिडियो यतैतिर इन्ड गर्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरू जस्तै अरू साथीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि त कतिजनालाई बँदेल पाल्ने रहर होला होइन। अब बँदेलको बच्चा कहाँबाट ल्याउने, कसरी पाल्ने आइडिया नहुन सक्छ होइन। हजुरहरूले मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु भयो अथवा सेयर गरिदिनु भयो भने उहाँहरूसम्म पनि पुग्नेछ, उहाँहरूलाई पनि सहज हुनेछ भन्दै हजुरहरूलाई चाहिँ आजको भिडियो यतैतिर इन्ड गरेर हामी चाहिँ अब खाजा खानुपर्छ। हजुरहरू पनि खाजा खानु होला है छोरी है। बाई बाई भनिदियो, भोलि भेट्छु है भनिदियो।
Bye bye. Bye bye.
Bye bye, bye bye everyone.